नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदाझैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई घर बसी बसी तपाईहरुले मेगा ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवा तपाईहरुले तपाईको मोबाइलमा एक्टिभ गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईहरुलाई मैले भिडियोमा देखाउँदैछु। त्यही भएर यदि तपाईहरु पनि मेगा ब्याङ्कको तपाईहरु मोबाइल ब्याङ्किङ सेवा तपाईहरु घर बसी बसी तपाईहरुले तपाईको मोबाइलमा तपाईहरु कसरी एक्टिभ गर्ने अथवा त्यसको एकाउन्ट तपाईहरुले कसरी बनाउने भन्ने तपाईहरुलाई थाहा छैन भने आज तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले पनि घर बसी बसी तपाईहरुले मेगा ब्याङ्कको मोबाइल ब्याङ्किङ तपाईहरुले घर बसी बसी तपाईहरुले एक्टिभ गर्न सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोस् त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्स्क्राइब बटन लेखिदिएको छ, यो सब्स्क्राइब बटनमा तपाईहरुले सब्स्क्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
आज मैले तपाईहरुलाई मेगा ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवा हामीले कसरी मोबाइलमा एक्टिभ गर्न सकिन्छ भनेर तपाईहरुलाई मैले सिकाउँदैछु। त्यही भएर तपाईहरु पनि यदि मेगा ब्याङ्कमा तपाईहरुको खाता छ र तपाईहरु चाहिँ मोबाइल ब्याङ्किङ सेवा तपाईहरु कसरी एक्टिभ गर्ने भनेर तपाईहरुलाई चाहिँ थाहा छैन भने आज मैले तपाईहरुलाई एकदम सहज तरिकाले तपाईहरुले मेगा ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवा तपाईहरुले कसरी एक्टिभ गर्न सक्नुहुन्छ भनेर तपाईहरुलाई देखाउँदैछु। त्यसको लागि तपाईहरु सबैभन्दा सुरुमा तपाईको मोबाइलको प्ले स्टोरमा गएर तपाईहरुले के गर्नुहोस् त, मेगा ब्याङ्क भनेर सर्च गरेर तपाईहरुले सबैभन्दा सुरुमा मेगा ब्याङ्कको तपाईहरुले के गर्नुहोस् त, एप तपाईले तपाईको मोबाइलमा तपाईले डाउनलोड गर्नुहोस्। जस्तो तपाईको यहाँनिर मेगा स्मार्ट ब्याङ्किङ भन्ने तपाईको यहाँ एप हुन्छ, यो एपलाई तपाईले सबैभन्दा सुरुमा तपाईको मोबाइलमा इन्स्टल गरेर तपाईले के गर्नुहोस् त, ओपन गर्नुहोस् है। तपाईको अहिलेको जमाना भनेको तपाईको डिजिटल जमाना भएको कारणले गर्दा तपाईहरुले यसरी तपाईले मोबाइल ब्याङ्क सेवा लिनुभएको छ भने तपाईले सम्पूर्ण तपाईले चाहिँ ट्रान्जेक्सनहरू तपाईले चाहिँ अनलाइन तपाईले ट्रान्जेक्सन गर्न सक्ने भएको कारणले गर्दा तपाईले चाहिँ अनलाइन पेमेन्ट गर्न सक्ने भएको कारणले गर्दा तपाईलाई ब्याङ्क गइराख्ने तपाईलाई के हुँदैन त, तपाईलाई झन्झट हुँदैन। त्यही भएर तपाईले चाहिँ यसरी मोबाइल ब्याङ्किङ सेवा तपाईले एक्टिभ गर्नुभएको छ भने तपाईले के हुन्छ त, एकदम तपाईलाई सहज तरिका तपाईले चाहिँ तपाईको अकाउन्टलाई तपाईले युज गर्न सक्ने भएको कारणले गर्दा तपाईले के गर्नुहोस्, त्यसरी तपाईँ मोबाइल ब्याङ्किङ सेवा तपाईले के गर्नुहोस् त, एक्टिभ गर्नुहोस्। जस्तै तपाईको अब यसरी तपाईले एप अन गरिसकेपछि तपाईले के गर्नुहोस्, अब एक्टिभ सर्भिस भन्ने अप्सन आउँछ, तपाईले यहाँनिर क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि तपाईले के गर्नुहोस् त, अब तपाईले जुन खाता खोल्दा तपाईले युज गर्नुभएको छ मोबाइल नम्बर, त्यो मोबाइल नम्बर लाउनुहोस्। तपाईँ के गर्नुहोस्, ब्याङ्क अकाउन्ट नम्बर लाउनुहोस्। तपाईले के गर्नुहोस् त, तपाईको त्यो खातावालाको तपाईले जन्ममिति तपाईले लाएर के गर्नुहोस् त, नेक्स्ट गर्नुहोस्। मैले तपाईलाई नेक्स्ट गरेर देखाउँदैछु। यसरी तपाईहरुले मोबाइल नम्बर अनि तपाईको ब्याङ्क अकाउन्ट नम्बर अनि तपाईले के गर्नुहोस् त, डेट अफ बर्थ लगाएर तपाईले नेक्स्ट गर्नुहोस्। यसरी तपाईले नेक्स्ट गरिसके पछाडि अब तपाईहरुलाई यहाँनिर सिटिजनसिप नम्बर लगा भन्छ, तपाईहरुको जुन नागरिकताको नम्बर हुन्छ तपाईँ त्यो नागरिकताको नम्बर के गर्नुहोस् त, लगाउनुहोस्। तपाईहरुले नागरिकता नम्बर लगाइसकेपछि तपाईले फेरि के गर्नुहोस् त, नेक्स्ट गर्नुहोस्। यसरी अब नेक्स्ट गरिसके पछाडि अब तपाईहरुलाई यहाँनिर तपाईको मोबाइलमा एउटा ओटिपी कोड पठाउँछ, तपाईले त्यो ओटिपी कोड तपाईले लगाएर के गर्नुहोस् त, तपाईले नम्बरलाई भेरिफाई गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। यसरी तपाईले नेक्स्ट गरिसके पछाडि अब तपाईले के गर्नुहोस् त, यहाँनिर तपाईले मोबाइल ब्याङ्किङको लागि तपाईलाई जुन पासवर्ड चाहिन्छ त्यो पासवर्ड तपाईले अलिक स्ट्रङ पासवर्ड राख्नुहोस्, जसले गर्दा तपाईको जसले पाए त्यसले तपाईको यस्तो सजिलो तपाईको ह्याक गर्न नसकोस्। त्यसरी तपाईहरुले पासवर्ड सेट गरिसकेपछि तपाईले के गर्नुहोस् त, नेक्स्ट गर्नुहोस्। यसरी तपाईले नेक्स्ट गरिसके पछाडि अब तपाईले ट्रान्जेक्सन पिन माग्छ, तपाईले यो ट्रान्जेक्सन पिन तपाईलाई एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईले भोलि पर्सि कुनै पनि तपाईले ट्रान्जेक्सन गर्दै हुन्छ तपाईलाई त्यो ट्रान्जेक्सन गर्न तपाईलाई त्यो पिन चाहिन्छ, तपाईलाई एमपिन भन्छ यसलाई, तपाईले त्यो एमपिन चाहिँ बिर्सिनु हुँदैन। जस्तै तपाईको जो चाहिँ एटिएमको तपाईले चाहिँ पिन लगाएको थियो, यो पिन हो, यो पिन चाहिँ तपाईले ट्रान्जेक्सन त हामीले युज गर्ने भएको कारणले गर्दा यो पिन चाहिँ तपाईले के गर्नुहोस् त, तपाईले सेट गर्दाखेरि तपाईले कपीमा टिपेर राख्नुहोस्, तपाईले बिर्सिनु भएन। यसरी तपाईले पिन लगाइसके पछाडि अब तपाईले अन्तिममा के गर्नुहोस् त, यहाँनिर यसरी फिनिस गर्नुहोस्। यसरी तपाईले फिनिस गर्नुभयो भने अब यहाँ देख्न सक्नुहुन्छ congratulation your service has been activate भन्नु मतलब चाहिँ मैले के गरेँ, मेगा ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवा मैले के गरेँ त्यसरी यो तरिकाले सहजै मैले के गरेँ एक्टिभ गरेँ। तपाईहरुले यो तरिकाले सहजै तपाईले के सक्नुहुन्छ, तपाईले तपाईको मोबाइलमा तपाईले यसरी मोबाइल ब्याङ्किङ सेवा तपाईले किन सक्नुहुन्छ, मेगा ब्याङ्कको तपाईले एक्टिभ गर्न सक्नुहुन्छ। अब तपाईले के गर्नुहोस् त, तपाईको मोबाइल नम्बर लाउनुहोस्, तपाईको पासवर्ड लगाएर लगइन गर्नु तपाईले किन सक्नुहुन्छ। अब तपाईले मेगा ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवा तपाईले अब लगइन गर्न सक्नुहुन्छ। मोबाइल नम्बर र तपाईले पासवर्ड लगाएपछि के गर्नुहोस् त, तपाईले यसरी लगइन गर्नुहोस्। यो तरिकाले तपाईले लगइन गर्नुभयो भने अब तपाईले देख्न सक्नुहुन्छ सहजै तपाईले के गर्न सक्नुभयो त, तपाईले मेगा ब्याङ्कको तपाईले मोबाइल ब्याङ्किङ सेवा तपाईले चाहिँ लगइन गर्नु भइरहेको छ। जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ तपाईको ब्यालेन्स देखाइरहेको छ होइन। त्यसै तपाईको चाहिँ यहाँ एकुरेट इन्ट्रेस्ट भन्ने इन्ट्रेस्ट देखाइरहेको छ होइन, इन्ट्रेस्ट रेट देखाइरहेको छ। तपाईँले के गर्नुहोस्, माथिको एरोमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ पुरै देख्न सक्नुहुन्छ कि अब तपाईँले यहाँनिर अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो भनेको चाहिँ हाम्रो मेगा ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवाको जुन अगाडिको जुन हामीले एप खोलेपछि जुन देख्नुपर्ने इन्टरफेस हो, तपाईँले यो इन्टरफेस देखिराख्नु भएको छ। यसमा अब तपाईँहरूले माई एकाउन्टमा जानुभयो भने तपाईँले तपाईँको अकाउन्ट इन्फर्मेसन पाउन सक्नुहुन्छ होइन। मेगा रेमिट तपाईँले लिन सक्नुहुन्छ, जस्तो तपाईँले केही पेमेन्ट गर्नुपर्छ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। कसैलाई तपाईँले चाहिँ पैसा तपाईँले पठाउनु पर्छ तपाईँले सेन्ड मनीमा गएर तपाईँले के सक्नुहुन्छ, पैसा पठाउन सक्नुहुन्छ। यसरी तपाईँहरूले चाहिँ सहज तरिकाले तपाईँहरूलाई मैले आज कसरी हामीले चाहिँ मेगा ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवा एक्टिभ गर्न सकिन्छ भनेर तपाईँले देखाएँ। मोबाइल ब्याङ्किङ तपाईँले एक्टिभ गरिसकेपछि तपाईँले यहाँनिर विभिन्न सेवा तपाईँहरूले लिन सक्नुहुन्छ र तपाईँहरूले अब यसरी तपाईँहरूले जहिले पनि के गर्नुहोस् भन्दाखेरि मोबाइल ब्याङ्किङ सेवा तपाईँले युज गरिसकेपछि तपाईँले के गर्नुहोस् त लगआउट गर्नलाई चाहिँ माथि क्लिक गरेर तिनवटा डटमा क्लिक गरेर तपाईँले के गर्नुहोस् त तल यहाँ लगआउट लेखेको छ, तपाईँ यो लगआउटमा क्लिक गरेर जहिले पनि तपाईँले के गर्नुहोस् त आफूले ब्याङ्किङ सेवा युज गरे पछाडि जहिले पनि के गर्नुहोस् त कुनै पनि ब्याङ्कको तपाईँले मोबाइल ब्याङ्किङ सेवा युज गरे पनि तपाईँले जहिले पनि के गर्नुहोस् त्यसरी लगआउट गर्न चाहिँ तपाईँले के गर्नुहोस् त नबिर्सिनुहोस् है। जहिले पनि तपाईँले युज गरिसकेपछि तपाईँले के गर्नुहोस् त तपाईँ लगआउट गर्ने तपाईँहरूले बानी गर्नुहोस् भन्दै आज मैले तपाईँहरूलाई कसरी हामीले चाहिँ मेगा ब्याङ्कको हामीले मोबाइल ब्याङ्किङ सेवा हामीले चाहिँ मोबाइलमा हामीले एक्टिभ गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियोमा देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो लाइक गर्नु होला। अझ तपाईँले पनि केही बुझ्नु भएको छैन भने त्यसै तपाईँ हामीसँग नयाँ हेर्नुहुन्छ भने हाम्रो मित्रलाई तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आज भिडियो अन्त गर्न चाहे। हस्त धन्यवाद, जय नेपाल।